न, के भयो?
रविको विरुद्ध न्युज लेख्यो भनेर बोल्नु भनेर रिसा हो क्या?
किन रिसाउनु? म तपाईँसँग, तपाईँ मेरो दाइ, म तपाईँको भाइ। म चाहिँ एउटा यस्तो हो कि दाइ, एउटा कुरो म यस्तो पनि एउटा व्यक्ति आएर ऋण त तपाईँले लिन पाउनु, मैले लिन पाएँ, जसले ऋण दिएको छ त्यसले खोज्ने हो कि, तपाईँले खोज्ने होइन, मैले खोज्ने होइन। तपाईँको पनि त ऋण त छ त, तपाईँको पनि झन्डै 12-15 करोड ऋण छैन र? अनि त्यही बनाएर हालिदिने ऋषि धमलाले फलाना रामबहादुरसँग यति करोड ल्याएर खाइदिएछ भनेर देउने, त्यसको पछि कुद्ने हो र हामी? तपाईँलाई त्यो तपाईँ कोसँग कारोबार गर्नुभयो तपाईँको कुरो, म कोसँग कारोबार व्यक्तिगत ऋण त जोसँग खान पाइयो त दाइ। अहिले राजनीति गर्ने भयो भने त्यसलाई इस्यु बनाएर व्यक्तिको आन्तरिक कुराहरू ल्याएर राष्ट्रिय इस्यु बनाउन मिल्छ?
होइन, नेपालका मिडियाहरूले छ नि समाचारहरू लेख्न त पाउनुपर्छ नि, होइन?
हजुर होइन, तपाईँको ऋण मैले ल्याइदिन्छु त्यसो भोलि। ल ऋषि धमलाले अस्ति तपाईँको प्रेम टाइम टेलिभिजन खोज्दाखेरि 15 करोड ऋण खोजेर फलानु फलानु ब्याङ्कबाट खाइदिएछ, फलानु फलानु सरकारी खाएको छ, फलानु व्यक्ति खाएको छ भनेर जान मिल्छ?
होइन, रविजीले त सरकारीबाट पैसा लिनु भएको छ नि त, आइसक्यो नि प्रमाणहरू।
त्यो तपाईँको व्यक्तिगत कुरो होइन। कुरा छोड्ने उसले जान्ने हो। तपाईँले कुन ब्याङ्कमा गएर ऋण लिनुभयो? अहिले दुर्गा प्रसादले ब्याङ्कबाट लोन ल्याएर खाएको छ, त्यो उसो ब्याङ्कको र दुर्गा प्रसादको इस्यु हो, तपाईँको मेरो इस्यु हो त्यो?
तर सरकारीको सदस्य नभएको मान्छेले सरकारीबाट पैसा लिन मिल्दैन।
ए अहिले मलाई राष्ट्र ब्याङ्कले मलाई 10 करोड ड्याम गरेर थाहा ल्याएर आउँछु मैले। देऊ त खाएँ त मैले के बिनाएँ? मैले लुट्न गएको त्यो लुटेर ल्यायो, राति गएर घर फुटाएर ल्यायो।
गलत, सरकारीको पैसा लिन पाउँदैन व्यक्तिले।
होइन, त्यो सरकारी कुरा छैन। ऊ देव नेपालीले 4 अरबले खाएको छ, त्यसको नाम आउँछ अहिले देव नेपालीको 4 अरबले खाइदिएको छ। अस्ति म गएर बस गरेर आएको छु, देव नेपाली जनताको पैसा 4 अरबले खाएको छ, खोइ त्यसको इस्यु निकाले तपाईँले?
मैले निकालेको सरकारी ऋणहरूको कुरा गर्दाखेरि मैले सबै न्युज निकालेको
कहाँ निकाल्नु तपाईँले? देव नेपालीलाई खोज्नुभयो तपाईँले? कमसे कम एउटा सोच्नु, ऋषि धमलाले अस्ति टेलिभिजन खोल्दाखेरि तपाईँको 10 करोड ब्याङ्कबाट लोन ल्याएर सरकारी ऋण ल्याएर, अब सम्बन्ध ऋषि धमलाले ब्याङ्क तपाईँको कारोबार हो नि त, मेरो कारोबार हो, मैले गएर खोजिदिनु पऱ्यो तपाईँको।
होइन। रविजीको र अरूको केसमा फरक हुन्छ
अरू रवि हो त्यो ठिकै भन्नु त, रवि र अरू केसमा फरक। रवि गृहमन्त्री हो, एउटा अमेरिका बसेर आएको, एक वर्षमा उप तथा गृहमन्त्री पड्का भनेर सबैलाई रिस त्यही भयो त। त्यो कसको के आएको ल? तपाईँको र रविको बिचमा केही लेनदेन छ? मित्रको अरूको ऋषि धमला बिचमा केही लेनदेन छ?
होइन। तपाईँ आज म माथि किन खनिनु भएको?
म होइन तपाईँमाथि म खन्नेको होइन, म तपाईँलाई मैले रवि चितवनमा बस्दाखेरि दाइ आइज, तपाईँ मिडियाको मान्छे हो, ऊ पनि मिडियाको मान्छे हो, ठिक छ गलत गरेपछि उसले सजाय पाउला भोलि न्यायले अदालतले उसलाई दोषी ऊ गराएर त त्यसलाई ऊ गर्ला भनेर मैले तपाईँलाई बोलाएर तपाईँ त्यहाँ त्यति दिन गएर बस्नु कुरा त गर्नुभयो भने गरे होइन।
रविको बारेमा समाचार लेख्यो भने
अनि अहिले तपाईँ आएर तपाईँको सानो सानो कुरालाई ल्याएर ठुलो बनाएर तपाईँको भइ नभएको मिडियामा छापेको छ, तपाईँ बुरुक बुरुक तपाईँको त्यो झाँक्री उफ्रिँदै उफ्रिनु भएको छ तपाईँको, त्यस्तो पनि भयो भने तपाईँ मर्न पर्दैन, म मर्न पर्दैन। मैले सरकारबाट ऋण ल्याएर खाएँ त मेरो व्यक्तिगत कुरो, मैले चोरेर ल्याएँ भने उसले जानेको छ, लुटेर ल्याएँ भने उसले सरकारले जानेको छ। कमसेकम सरकारीमा गएर ब्याङ्कमा गएर पैसा निकाल्नु त तपाईँको ऋण
होइन। आज एउटा सञ्चार गृहको अध्यक्षलाई गिरफ्तार गर्नु ठिक छ?
के अरे
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सूर्यलाई किन गिरफ्तार गरेको छ?
होइन, कोइराला सूर्यलाई 24 घन्टा राख्नु तपाईँलाई पनि मिल्छ, मलाई मिल्छ। उहाँलाई राख्ने नहुने कहाँ लेखाएको छ मलाई भन्नु त? कुन संविधानको कुन दफामा कति नम्बरमा लेखाएको छ मलाई बताउनु त। त्यसो भए मिडियाको जुनसुकै व्यक्तिलाई पनि समाउन मिल्दै मिल्दैन भन्ने कुरा कहाँ कुन कानुनमा लेखाएको छ मलाई भन्नु ल? कोही लेखाएको छ? समाउन तपाईँलाई मिल्छ 24 घन्टा, मलाई पनि लर थुन्न मिल्छ 24 घन्टा। मलाई शङ्का लाग्यो भने पुलिसले अहिले मलाई समाएर लान सक्छ, तपाईँलाई शङ्का लाग्यो भने भर्खर लान सक्छ पुलिसले। त्यो पाउँदैन नपाउने भन्ने छ कहाँ लेखाएको छ ल भन्नु मलाई? अनि जे पाए त्यही लेख्न पाइन्छ?
होइन, तपाईँहरूले छ नि किन प्रतिशोध साधेको त? रवि लामिछानेको समाचार लेखेकै भरमा
प्रतिशोधको कुरै आएन, होइन के छ त त्यसलाई? यस्ता त देशै बेचेर खाइसके, तपाईँलाई थाहा छैन अहिलेसम्म? तपाईँले त्यसको खण्डन गर्नु भएको छ? देशै बेचेर खाने मान्छे खण्डन गर्नु भएको छ? ऊ गगन दाईले के भन्नुभएको छ?
किन गरेको छैन?
गगन दाईले, विश्वप्रकाश दाईले पनि त बोल्नु भएको छ तपाईँको खायो काङ्ग्रेसले तपाईँको उहाँ गोराकाली टायर खायो अरे, कहाँको सिमेन्ट फेक्ट्री खायो अरे बोलेको छ नि। किन त्यहाँ गएर त्यो तपाईँले क्यामेरा किन देखाउनुहुन्न? तपाईँ त काङ्ग्रेसको मान्छे हो, किन बोल्नुहुन्न? मलाई पार्टीसँग सरकार छैन, आस्था हो।
म काङ्ग्रेस होइन, गलत, म काङ्ग्रेस होइन।
तपाईँ पनि एउटा पार्टीमा आस्था होला, म पनि एउटा पार्टीमा आस्था छु। तर एउटा कुरा सत्य न्युज छाप्नु पर्यो क्या दाइ, सत्य छाप्नु पर्यो। खालि एउटा व्यक्तिलाई ठोकेको छ, ठोकेको छ, ठोकेको छ, ठोकेको छ होइन, त्यो गलतै गरेछ नि त। ल अदालत लडेर त्यहाँ न्याय त सत्य लडेर उसले यो दोषी बनाएर छोऱ्यो, लडेर हातको लाएर लडेर थुने भइ हो त।
होइन, तपाईँहरूलाई छ नि गिरफ्तारको बारेमा लेख्दाखेरि बोल्दाखेरि किन तपाईँ रिसाउनुहुन्छ क्या?
होइन, त्यो होइन, राम्रो कुरा लेख्न पऱ्यो त, गलत गलत नभएको कुरा लेख्दा रिस उठ्दैन मान्छेलाई। मैले अहिले ऋषि धमला बारेमा नआउने नआउने कुरा ऋषि धमलाले मेरो अहिले 10 लाख रुपियाँ खाइदियो भनेर हिँड्यो भने को बेकुफ भलो भन्नु? तपाईँ बेकुफ कि म बेकुफ? त्यसो भए नभएको मैले त उल्टो बोलेँ नि त। मैले त तपाईँसँग मेरो कारोबारै छैन भने मैले तपाईँको बारेमा अहिले झुट्टा न्युज बनाएर ऋषि धमलाले मेरो 10 लाख रुपियाँ खाइदियो, ऊ तपाईँको एउटा त्यो के अहिले भयो भने आइथ्यो त, त्यो सत्य थियो, त्यो सत्य थियो, त्यो के अभिभावकलाई त्यो शर्मिला अहिवालले तपाईँ बारेमा कति कति बलि लगाउनुहोस्, त्यो सत्य थियो। त्यसो भए तपाईँ गलत बाटो तपाईँ लडेर थुन्थ्यो होला नि त, तपाईँको उसले पुलिस प्रशासनले लगेर थुन्थ्यो होला नि त। तपाईँले गल्ती गर्नु भएको छैन त, अनि उसले गल्ती बोलेपछि तपाईँलाई रिस उठेन?
होइन, कैलाश सुनारलाई आज जसरी गिरफ्तारी गरियो, मिडिया गृहभित्र पसेर प्रहरीले हस्तक्षेप गर्यो नि त।
होइन होइन, प्रहरीले हस्तक्षेप पाइन्छ। रविलाई पनि त प्रहरीले तपाईँको न्युज 24बाट हस्तक्षेप गरेर लग्छ। तपाईँ किन बोल्नु त्यसो भएर? मिडिया किन रोडभरि आएन?
किन बोलिँदैन?
मिडिया रोडभरि कहाँ आयो भन्नुहोस् न त। त्यति त्यहाँ हिजोको जति मिडिया त्यहाँ चितवनमा गएको थिए, हिजोको जति मिडिया त्यहाँ चितवनमा गएको थिए, त्यहाँ हेर्नु भएको छ तपाईँको पुरा अमेरिकाको राष्ट्रपति चाहिँ मेरी आमा मामा मामा मामालाई हेर्नुहोस् त, त्यो खाना मिल्ने भए त्यहाँ लुच्न मिल्ने भए सबै लुच्छ त्यहाँ। त्यो देख्नु त्यही हो तरिका। कमसेकम पत्रकारिता पनि इमान्दारको पत्रकारिता गर्नु पर्यो कि दुधलाई दुध भन्न सक्नु पर्यो, पानीलाई पानी भन्न सक्नु पर्यो क्या दाजु। मेरो सिद्धान्त त्यो हेर्नुहोस्। गलत बनाएर तपाईँ हाँस्नुहुन्छ, त्यसो यसो गरेर मरिमरि हाँस्नुहुन्छ। ए यो त सत्यको सृष्टि हो दाइ, भगवान् छन् सृष्टिमा, अन्याय अत्याचार गर्नु हुँदैन दाइ। अहिले देखिन्छ यहाँ तपाईँले गलत गर्नुभएको छ भने तपाईँले भोग्नुपर्छ, मैले गरेर भइहाल्नु भयो मैले भोग्नुपर्छ। भरे छोरा नातिले भोग्छ दाइ, यो कुरा बुझ्नुहोस्।
होइन, तपाईँहरूले आज रवि लामिछानेको विरुद्धमा बोल्दैमा, रवि लामिछानेको विरुद्धमा समाचार लेख्दैमा तपाईँले के आत्मनिष्ठमा हामीमाथि प्रहार गर्नु?
होइन होइन, एउटा कुरा बुझ्नुहोस्, ऋषि धमला मेरो आदरणीय दाइ हो, होइन समाचार लेख्दैन, एकदम कानुन सम्मत प्रमाण लिएर बोल्न पर्यो के कुरो बुझ्न बुझ्दैन, कानुन सम्मत प्रमाण ल्याएर बोल्न पर्यो। मलाई रिस उठ्यो भने त्यो जे पाए त्यही बोल्न पाइन्छ, अनुशासन छैन, नियम छैन, कानुन छैन, मान्छेमा अनुशासन हुँदैन, जे पाए त्यही बोल्न पाइन्छ। लोकतन्त्र आयो, मैले जे बोल्ने पनि हुन्छ भन्न पाइन्छ। मानवता हुनु पर्दैन मान्छेमा भन त्यो ठाउँमा तपाईँलाई भयो भने के गरेर भन्नुहोस्, तपाईँलाई कसैले झुटा आरोप लगायो भने तपाईँ के गर्नुहुन्छ? त्यसो खण्डन गर्नुहुन्छ गर्नुहुन्न? मान्छेमा विवेक हुँदैन, ऋषि धमलासँग विवेक छैन।
तपाईँ सुन्नु न,
ऋषि धमला कसोलाई त्यहाँ तपाईँको बिहान राति 3 बजी उठेर हिँडेको थियो। त्यसो भए ए देशमा के सुशासन कायम होस् हो, जनताले न्याय पाउन्, भ्रष्टाचार नहोस्, देश बनोस् भन्ने कुरो त ऋषि धमलाले बुझेर नै तपाईँको बिहान गएर त्यो फेउरो करा चाहिँ तपाईँको बिहान गएर उमा एफएममा कराउनुहुन्छ त तपाईँ।
अब तपाईँ मेरो विरुद्ध यसरी नलाग्नुहोस्।
होइन, मेरो विकेट नलाउनु भन्ने कुरा तपाईँले राम्रो कुरा गर्नु, राम्रोतिर लाउनु, सत्यको जित हुन्छ दाइ, असत्यको जित जीवनमा आउँदैन। एकछिन तपाईँले झुट्टा बनाउनु होला, मैले झुट्टा बनाउला, तर जित सत्यको हुन्छ।
त्यसो भए मैले कान्तिपुरको विरुद्ध बोल्नु पर्यो, रविको पक्षमा बोल्नु पर्यो।
कुरो बुझ्नु बुझ्न होइन, कान्तिपुरको बोल्नु होइन, कान्तिपुरको बोल्न मिल्छ तपाईँ, किन कान्तिपुरले गलत बोल्न मिल्दैन?
तपाईँ कान्तिपुर के गल्ती गर्यो?
त्यसो भए त्यो पुलिसले केही नबुझिकन, अदालतले केही नबुझिकन हावाभरमा रिसिभेभरमा अदालतले पक्राउ पुर्जी बनाएर पठायो त? त्यो गलत थियो? अदालतले, पुलिसले अदालतमा डकुमेन्ट पेस गरेर अदालतले यो दोषी यो यसमा कमी कमजोरी छ, सुन्नु सुन्नु।
होइन, तपाईँहरू मैले कान्तिपुरको पक्षमा सुन्नुहोस् न, तपाईँहरू मैले कान्तिपुरको पक्षमा बोल्नु भनेर नरिसाउनुहोस् है, किनभने कैलाश सुनारलाई गलत भयो, त्यसरी गिरफ्तार गर्न मिल्दैन।
कसले भने गिरफ्तार मिल्दैन भने कहाँ लेखाएको छ मलाई भन्नुहोस्। त्यसो भए कैलाश सुनारलाई उहाँलाई छुनै मिल्दैन, ऊ नेपालको टप मिडिया हो भनेर कुन कानुनको कुन दफाको कति नम्बरमा लेखाएको छ मलाई भन्नुहोस् ल। कहीँ लेखाएको छ ऋषि धमलालाई छुनै नमिल्ने भने कोही लेखाएको छ? मित्र कुमारलाई छुनै हुन्न भने कहीँ लेखाएको छ? मित्र कुमारलाई पनि छुन मिल्छ, ऋषि धमला गल्ती मलाई शङ्का लाग्यो पुलिसले बाटोमा हिँड्दा हिँड्दै ऋषि धमला माथि शङ्का लाग्यो भने च्याप्प समाएर ल्याएर अनुसन्धान गर्न पाउँछ पुलिसले, नेपाल सरकारले पाउँछ, मेरो लागि पनि पाउँछ, तपाईँको लागि पनि पाउँछ के। तर गलत जथाभावी गलत त बोल्न पाइएन नि त है।
ल म यसबारेमा कुरा गर्छु।